भन्दैछु, त्यसलाई मारे पनि मार, किनकि त्यो मेरी सौताकी छोरी हो।
म तँलाई यति माया दिनेछु, यति माया दिनेछु, सारा संसारलाई भुलेर मसँग बस्न सक्छस् त? बरु जाउँ उर्मिला।
जति सक्दो त्यो शान्तिको पेटको बच्चालाई मार्नुपर्छ, अनि हुन्छ तिनीहरूको बर्बादी।
हो, अब ढिला नगरौँ, जति सक्दो धेरै तिनीहरूलाई दुःख दिनुपर्छ।
तिम्रो बुहारीको बानी व्यवहार त राम्रो छैन। तिम्रो बुहारीले तिमीलाई देखिसहन्न, के गरी स्याहार्ली बच्चा खोइ।
Powered by New Life Ayurveda.
हरेक रोगको उपचार, जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
घाम झुल्केर नि यहाँ झलमल्ल भइसकेछ, बढार्न पर्यो। उर्मिला, ए उर्मिला, कहाँ गइछे? अहिलेसम्म उठ्दिन, नसुन्या हो कि के हो कि? अब रिसाएर ठास्स पऱ्यो भने भइहाल्यो, कामसाम गर्नु पर्दैन। जति भने पनि लाग्दैन, सबै घरको काम आफैले गर्नुपर्छ, बाहिरको पनि आफैले गर्नुपर्छ। यो छोरछोरी पारा पनि केही शान्ति रहेनछ रहन पनि। यसो बेला उठेर काम सकायो नि त हुन्थ्यो नि। उर्मिला, ए उर्मिला, उर्मिला, किन नबोलेकी भने क्या? ल, यो त यहाँ सुतिरहेको रहेछ, बाहिर घाम झलमल्ल लागिसक्यो, अलिकति लाज सरम पनि छैन भने। म बुढी भनेदेखि यहाँ उठेर सबै घर कसेर भ्याइसकेँ, ऊ सुतिरहेछ। यत्रो निउ पाउनु हुँदैन, मुख फुलाएर सुत्दै भइगयो। ए उठ है, उठ भने, त्यसले केही गर्दैन, उठ। उर्मिला, ए उर्मिला, उर्मिला, चाहिँ मऱ्यो होली क्या? फेरि कहाँ चाहिँ गयो होली त हौ त्यो जान पनि। आफूलाई चाहिँ यहाँ उर्मिला हराएर कस्तो तनाव भएछ यो चाहिँ यहाँ आफूलाई भने उर्मिला कहाँ गयो भनेर छटपटी भइरहेछ, भोक तिर्खा निन्द्रा केही छैन। यो भने यहाँ मजाले सुतिरहेछ, कस्तो रहेछ रहनु पनि। ए उठ भने, उठ भने, उठ न उठ। उर्मिला हराइ क्या, खै उर्मिला? उठ भने सुन्दैनस्, उठ न उठ। कति तनाव भइसक्यो, छिटो उठ भने। उर्मिला खै भने, उठ। उठ उठ।
के गर्नुभएको पत्ता नि आमा, त्यो राम्रो सुत्न पनि नदिएको। मेरो सपना देखिरहेको थिएँ। जानु तपाईँ, म फेरि सुत्छु।
जति सुत्न मन लाग्छ सुत, तर पहिला भन त उर्मिला खै कहाँ हालिस् तैँले?
मलाई के थाहा उर्मिला कहाँ छ भनेर। यहीँ तल घरमै त होले नि, नभए यताउति कतै गएको होली।
मैले तल माथि भित्र बाहिर सब ठाउँमा खोजिसकेँ, कहीँ छैन। यसरी घर छोडेर मलाई नसोधिकन कहिल्यै नहिँड्ने मान्छे अत्तो पत्तो छैन, कहाँ चाहिँ गयो होली? ओइ केटा, के गरिस् तैँले भन त, नत्र भने म तँलाई छाड्दिनँ। यदि तैँले गायब गरेको होस् भनेदेखि मलाई भन, म तँलाई केही पनि गर्दिनँ।
मैले किन गायब गर्नु? उर्मिला हराउनु मेरो कुनै दोष छैन। बरु मसँग यहाँ मुख चलाएर बस्नुभन्दा गएर खोजे भइगयो नि। यदि तपाईँ गएर मेरो कुरा सुनेर गएकी रहेछ भने त सम्झिनु हाम्रो खेल खत्तम हुन्छ भनेर। त्यसैले यहाँ बस्नुभन्दा तपाईँ गएर खोजिहाल्नु, जानु
के गर्नु र म त कस्तो दशा आइलाग्यो भने।
जानु जानु, म यसो सुत्छु।
खाना खाएर
धने गाई बाख्रा धन्न सिधै बाँकी छ।
सकिन सकिन लाग्यो। आउनु न, बसेर कुरा गरौँ न।
बस्न त हुन्थ्यो, मलाई अलि हतार छ, तँलाई भेट्न आएको। के छ तेरो फुर्सद?
फुर्सदै छ भन्नु पर्यो र आमा।
उसो भए मेरो पानी पनि लाउनु छ खेतमा, झार पनि गोड्नु छ, आउँथिस् कि भनेर भन्न आएको धने म तँलाई।
हुन्छ, म खाना खाएर आउँछु त्यसो भए।
तँ घरमा एक्लै छस्, खाना बनाउन नअल्मल्ली, उतै आइज, म उतै पकाउँछु तँलाई खाना।
ल ल, म काम सकाएर आइहाल्छु।
ल ल छिट्टो आइज है।
हुन्छ।
भर्खरै एक थाल भात खाएकी थिए, फेरि उतिखेरै कसरी रुच्या होला, हेर्न त्यहाँ खानै नपाएको जसरी खाएकी।
फुपू, मलाई त कस्तो स्याउ खाउँ खाउँ भएर स्याउ खान थाल्यो।
होइन होइन, तिमी दुई जिउकी छौ, तिमी नै खाऊ, मलाई त झन् स्याउ त मनै पर्दैन। बरु यता सुन न शान्ति, तिज पनि नजिकै आउन लाग्यो, मोबाइलमा हेरेको हेर न कस्ता राम्रा राम्रा साडी चुरा पत्तीहरू आएको रहेछ। यसो समय मिलाएर बजार जाउँ न।
हुन्छ नि फुपू, वर्ष दिनमा आउने चाड रमाइलो त गर्नु परिहाल्यो नि। बरु म बासु र आमालाई सोध्छु अनि जाम्ला नि है।
फोन आएको, उठाएर कुरा गर्नु न।
जरुरी फोन होइन, त्यसैले काटेको। बिना सित्तैमा कति बोलिरहनु। म गाउँ आएको छु भनेर साथीहरूलाई फोन गरेको थिएँ। तिज आउन लाग्यो, कहिले आउँछेस् कहिले आउँछेस् भनेर फोन गरेका गरै छन् क्या। उता सहरमा त भएनस् भने नरमाइलो हुन्छ भनेर भन्छन्। मलाई फेरि तिजमा नाच्न गाउन असाध्यै मनपर्छ। यतिका वर्षपछि बल्ल माइत आएको छु। यसपालि त म यहीँ रमाइलो गर्ने हो तिजमा।
फुपू, तिजमा हामी सबैजना मिलेर रमाइलो गर्नुपर्छ है।
ल ल, यसरी रमाइलो गरौँला है। अहिले चाहिँ म माथि कोठामा गएर बस्छु ल।
होइन, कति छटपटाउनु भएको? यसरी छटपटाउनु भन्दा त गाउँमै गएर खोजे भइगयो नि आफै।
कहाँ जाने के गर्ने केही सोच्न सकिरहेको छैन भने। होइन, त्यो केटी कहाँ चाहिँ गयो होली?
भर्खरै उर्मिलाले आत्महत्या त गरे नि,
के भनिस् रे? फेरि भन् त, फेरि भन् त, उर्मिलाले के गरी रे? उर्मिलाको बारेमा यस्तो नराम्रो कसरी बोल्न सकिस्? तेरो जिब्रो सिब्रो थुतेर फाल्थ्यौ।
जतिखेर पनि हात लगाएको छ। तकोस् मलाई प्रश्न गर्ने,
म को हुँ तँलाई भन्न जरुरी छैन। उर्मिला खोइ, उर्मिलालाई के गरिस् तैँले?
मलाई होइन, उता सोध।
प्रधानी आमा, सत्य सत्य भन्नुहोस्, मलाई शङ्का लागिरहेको छ। तपाईँ र यो मान्छे भएर उर्मिलालाई के गर्नुभयो? कहाँ चाहिँ उर्मिला?
होइन, के भनौँ म तँलाई, म आफैलाई थाहा छैन। बिहान उठेर उर्मिलाको कोठामा हेरेँ, छैन कोठामा पनि। धारातिर छ कि यता गाउँतिर छ कि भनेर यताउता सबैतिर खोजेँ, कहीँ भेटिनँ।
कसरी भेटाउनुहुन्छ त प्रधानी आमा? यस्ता अपराधीलाई घरमै राख्नु भएको छ, यसैले केही गरेको हुनुपर्छ। नत्र भने हिजोसम्म राम्रै कुरा गरिरहेको थिए त अचानक कसरी हराउँछ? एउटा कुरा कान खोलेर सुन्नुहोस् प्रधानी आमा, यदि उर्मिला साँझ पर्नुभन्दा अगाडि यो गाउँमा देखिएन भने तपाईँहरू दुईजनालाई राम्रो हुने छैन। यदि म यहाँ कोदाली लिन नआएको भए यो कुरा थाहा हुने रहेनछ। अब मलाई सबै कुरा थाहा भइसक्यो। आकाश पताल जे गरेर भए पनि मलाई उर्मिला चाहिन्छ, नत्र भने तपाईँहरू दुवैजनालाई म छाड्दिनँ।
धेरै नबोल है, आफूलाई यहाँ तनाव भए बेलामा। होइन, जान पनि कहाँ चाहिँ गयो होली क्या? जहाँ गए पनि भनेर त जानुपर्छ नि। दुःख पनि कति दिन सकेकी होली। हे भगवान, अब म के गर्नु?
यदि उर्मिलालाई केही तलमाथि भयो भने तिमीहरू दुवैजनालाई म जिउँदो छोड्दिनँ।
ए केटा, हिँड जङ्गलतिर खोज्न जाउँ। यसले त धम्क्याएर पो गयो त जिउँदो छोड्दिनँ भनेर।
जान्न म, तपाईँ आफै जानुहोस्। यस्ता मुलाले धम्काउँदामा डराउँछु र म। फेरि तपाईँ कति आत्तिएको हो कि? यो तपाईँको आफ्नै छोरी हो र?
तँलाई र मलाई पो थाहा छ त, त्यो मेरी छोरी होइन, सौताकी छोरी भनेर। फेरि यी गाउँलेहरूलाई त थाहा छैन नि। यी माथि प्रधानले थाहा पायो भने मलाई के गर्नन् लौ न। त्यसैले उर्मिला कहाँ छे भनेर मैले पत्ता लगाउनै पर्छ। त गए जा नगए नजा, म चाहिँ हिँडेँ।
ए, म त तिमीहरूलाई नै भेट्न जान लागेको थिएँ, बाटैमा भेट भयो।
किन र के काम परेर? काम नपरे त हामीले सम्झिने छाडिहालिस्।
त्यस्तो होइन केटा हो, आज रमा आमाको काम गर्न जानु पर्यो भनेर प्रधानी आमाको घरमा कोदाली लिन गएको थिएँ। त्यो बेला त्यही भएर मैले तिमीहरूलाई खोज्दै हिँडेको केटा हो।
ए हो र, कहाँ जानुभयो होला है?
कतै अस्ति आएको दलालले के पो गर्यो कि?
हुन पनि सक्छ, मलाई त प्रधानीको के विश्वास लाग्दैन।
मलाई जसरी भए पनि उर्मिला खोज्नु छ, त्यसैले सबैजना मिलेर खोजौँ न है।
भइहाल्छ नि धने, त पिर नगर।
ल ल धने, त तल्लो गाउँतिर खोज्दै गर, हामी माथिल्लो गाउँतिर खोज्दै गर्छौँ।
हो धने दाइ, सबैजना मिलेर उर्मिला दिदीलाई खोज्नुपर्छ। ल अहिले हामी जान्छौँ।
ल ल
ल है त।
प्रधानी भाउजू फेरि किन फोन गरेको? के भयो?
के भयो कसो भयो म तँलाई भेटेरै भनौँला। तँलाई जङ्गलमा भेट्न आइज, जरुरी कुरा छ, छिटो आइज।
ल ल म आइहाल्छु। के चाहिँ काम पर्यो त फेरि, जानै पर्यो। घरमा फेरि मान्छे छन्।
हेलो, ए तँ आइपुगिस्? ल त्यहीँ बस्दै गर, म आइहाल्छु।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
प्रधानीले यही हो भेट्न बोलाएको। होइन, आएकै रहेनछन्, कहाँ गएछन् त फेरि तिनी?
गायत्री हेर न, बर्बादै भयो भने मैले त के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन, त्यही भएर तँलाई यहाँ बोलाएको।
के बर्बाद भयो पहिला त भन्नुहोस् न, अनि बल्ल सोचौँला नि के गर्ने भनेर।
अब उसको बाउ चाहिँलाई त्यहाँ आएकी छे भनेर फोन गरेर सोधौँ भनेदेखि कहाँ पठाइस् भनेर उल्टै गाली गर्ने होलान्, के गर्ने होला, मलाई आपतै पर्यो भने।
तपाईँले केही भन्नुभएको थियो कि त्यसलाई?
कहाँ भन्नु, केही भनेको छैन।
त्यसो भए गई चाहिँ कहाँ थियो?
ए हेर्न गायत्री, मलाई त कता कता त्यही हाम्रो घरमा बसेको दलालले पो केही गर्यो कि भन्ने शङ्का लागिरहेछ।
त्यसले त होइन होला, अरू कुनै कारणले घर छोड्न सक्छ। नातिनु न पर्दा नि भाउजू, साथीहरूसित जान पनि सक्छ नि उर्मिला। तपाईँले जान दिनुहुन्न भन्ने डरले नसोधेकी पनि हुन सक्छ। साँझसम्म आइन भने सबैलाई कुरा गरौँला नि त।
यो केटीले त मेरो दिमागै खराब गरिसक्यो भने के गर्ने होला। बरु त्यसकै बाउ कहाँ गएर बसेको हो भने आनन्द हुन्थ्यो मलाई। बरु यसो जङ्गलतिर कतै छ कि हिँड्न जाउँ खोज्न।
जाउँ भाउजू, हिँड्नुहोस्। भाउजू, यो केटा कसैले देख्छन् कि भनेर लुकी लुकी हिँडेको छ त। मैले कतै यसलाई विश्वास गरेर गल्ती त गरिनँ। भाउजू, यो केटा कहाँ जान्छ? हामी पछि पछि लागेर जाउँ त। जाउँ जाउँ, हिँड्नुहोस् भाउजू। भाउजू, त्यो केटो त यतै आएको थियो, अहिले कहाँ गयो होला?
त्यही त, अलि उतातिर जङ्गलतिर गयो कि जाउँ हिँड।
जाउँ।
तैँले म माथि ठुलो गुण लगाएको छस्, तैँले गर्दा आज म यो ठाउँमा छु। त्यसैले यो चाबी र पैसा राख, अनि मैले जे भन्छु त्यही गर।
हुन्छ दाइ, केही पऱ्यो भने मलाई फोन गर्नु होला। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम म पुरा गर्नेछु।
त्यसलाई बेचेर आएको पैसा मेरो खातामा हालिदिए, बाँकी कुरा फोनमा गरौँला, बुझिस्?
बुझेँ दाइ। हुन्छ दाइ, अहिले म पनि जान्छु, अरू कुरा फोनमा गरौँ।
ल।
उर्मिला, त कहाँ छेस्? मलाई पनि भन्दै नभनी त कहाँ गएस्? एकचोटि मलाई भनेको भए हुन्थ्यो नि। सारा गाउँ खोजिसके, तँलाई कतै पनि भेटेन। साँझ पनि पर्न लागिसक्यो, म तँलाई कहाँ खोजौँ? मलाई थाहा छ तँलाई त्यो केटा तेरो घरमा बसेको पिटिक्कै मन परेको थिएन। त्यो केटा मन परेको थिएन भने त्यसलाई पो घरबाट निकाल्नु पर्छ त। त किन आफै निस्किस्? तर उर्मिला, त नडर, म तँलाई जसरी भए पनि बचाउँछु। बस तैँले हिम्मत नहार, म तँलाई जसरी भए पनि खोज्छु।
शान्ति, मैले त्यहाँ तिमीलाई केरा राखिदिएको थिएँ नि, खायो?
खाएँ आमा,
अनि कस्तो छ अहिले तिमीलाई, सजिलो अप्ठ्यारो के छ?
अहिले ठिक छ, खासै गाह्रो भएको छैन।
ल ल, ख्याल गर, आराम गर, गरौँ काम नगर, मै गरौँ बरु।
नमस्कार हजुर सबैजनालाई।
नमस्कार नमस्कार, सबैजना आउनुभएछ त तपाईँहरू, के थियो विशेष?
नमस्कार।
के हो केटा हो, भुल बाँधेर हिँडेको छौ त, के भयो? एकछिन बस नि त।
ल बसौँ बसौँ, आउनु।
अहिले नबसौँ होला बासु भाइ, हामी गाउँमा उर्मिलालाई खोज्दै हिँडेको।
उर्मिलालाई खोज्न अरे? होइन, कहाँ गई त्यो उर्मिला र?
अघि बाटोमा धनेसँग भेट भएको थियो, अनि हामी पनि अब खोज्न जान्छौँ भनेर आएको, तपाईँहरूलाई पनि सोध्न आएको।
हामी त तपाईँहरूले देख्नु भएको छ कि भनेर सोध्न आएको।
हामी त आज घरबाट बाहिरै निक्लेको छैनौँ, कहाँबाट देख्नु र? कहाँ चाहिँ जानुभयो होला त?
उर्मिला कतै पनि गएकी छैन। यो सब प्रधानी र त्यो दलालको खेल हो। उर्मिला हराएकी होइन, ती दुई मिलेर गायब बनाएका हुन्। गाउँलेका अगाडि चाहिँ हराई भनेर नाटक गरिरहेका छन् तिनीहरूले।
आफ्नै आमा आफ्नै छोरीको दुश्मन भएपछि कसको के लाग्छ र भने त्यो उर्मिलाले पनि कति दुःख सहोस्, कहिले धनेको कारण, कहिले त्यो दलालको कारण, दुःखै दुःख छ त्यो केटीलाई पनि। मलाई त त्यो उर्मिला हराउनुमा पनि त्यही प्रधानीकै षड्यन्त्र छ कि जस्तो लाग्छ। होइन भनेदेखि त्यो दलाललाई त्यसले आफ्नो घरमा संरक्षण दिएर किन राखी त?
धने दाइ उर्मिला दिदीलाई खोज्न तल्लो गाउँतिर जानुभएको छ, त्यही भएर हामी चाहिँ यतातिर आएको।
ल ल जाउँ जाउँ, उतै उर्मिलालाई भेटेपछि कुरा गरौँला।
ल माधव दाइ, ल तपाईँ जानुहोस् अहिले, केही पऱ्यो मलाई खबर गर्नुहोस् है।
ल ल ल, हस्।
ल जानु ल।
बिचरा उर्मिला, कसैले केही पो गर्यो कि? प्रधानीले गर्दा पनि धेरै दुःख पाउने भई। न त छोरालाई राम्ररी राख्न सकिन्, न त छोरीलाई नै।
कुमार र उर्मिलामा आकाश जमिनको फरक छ। मलाई त यस्तो लाग्छ कहिलेकाहीँ ती दुईजना एउटै आमा बाउको सन्तान पनि होइनन् कि जस्तो। अब त्यो कुमार कस्तो घमण्डी छ, बेइमान छ। उर्मिला हेर कति असल छे, शालीन छे। अब जे जसो भए पनि, जहाँ गएकी भए पनि, हे ईश्वर, त्यो उर्मिलाको चाहिँ रक्षा गर, केही नहोस् त्यो केटी।
राक्षस जस्तो परिवार भएपछि रक्षा गर्ने भनेको भगवान्ले नै हो। त्यो प्रधानी पनि कुमारसँग जेलमा गएको भए आनन्द हुन्थ्यो, कमसेकम गाउँलेले त शान्ति पाउँथे।
ओहो पर्दैन के हो? खै पर्दैन भनेर ठुल्ठुलो उल्लाउँथ्यौ त, अहिले त खुसुको मुख लाएर आइछौ त। प्रधान खानदानहरूको त धेरै इज्जत बढे जस्तो छ नि आजभोलि। तपाईँहरूको मात्रै जतासुकै चर्चा छ त। छोराछोरी हुनु त तपाईँको जस्तै। कतिले मै हुँ भन्थ्यो नि, छोराछोरीले नाक काट्दै ठिक्क पऱ्यो।
यो दैला दैला घाँस उम्रिएर बर्खा पनि के गर्नु, जति फले नहुने किरा फट्याङ्ग्रा आउँछन्। ल आफै नफले कसैले उखाल्दैन फेरि, यस्तो छ ल
फुपू पनि कहाँ गयो? घरभित्र हुन्न। आमा, तपाईँले फुपूलाई कति देख्नुभयो?
है। छैन, मैले बिहानदेखि फुपूलाई देखेको छैन भने अब कता जाने हो, के गर्ने हो, मलाई नि के थाहा र भने। अब सोधेर निस्किने होइन, फुत्त निस्किए हुन्छ। अब च्याउ निन्दा गरी भाउजूले भन्ने होला, मैले के भन्नु मिल्यो?
कहाँ चाहिँ जानुहुन्छ के? घरमा त एकछिन बस्नु न त।
अब खै अब यत्तिका वर्षपछि माइत आउनुभएको, आफू जन्मेको हुर्केको गाउँ न हो, डुल्न पनि मन लाग्यो होला, अब भेटघाट पनि होला, हुँदैन भन्दै अब नजानु भन्न पनि त मिलेन नि।
मैले यसो केही भन्यो भने भाउजूले यसो भने भन्ने होला। हुन्दे डुल्न दे।
त्यसो भनेर कहाँ हुन्छ र आमा, सबै तपाईँ जस्ता सोझा छन् र? गाउँलेको बानी त तपाईँलाई थाहा छँदैछ त। गाउँलेहरूले नाना थरी कुरा लाएर उचाल्ने पछार्ने गर्छन्। भोलि केही भयो भने त जवाब त हामीले नै दिनुपर्छ नि।
एक दुईजना मान्छे खराब भयो भन्दामा सबैलाई खराब भन्ने मिल्दैन कि बाबु, त्यस्तो नसोच्न, आइहाल्नुहुन्छ नि ढिलो चाँडो। हुँदै चुप लाग, पिर लाग, म हात खुट्टा धुन्छु।
को यो? मलाई किन भन्दा को?
को हो के हो अहिले? चुप लागेर बस। भाउजू, भाउजू नाम राम्रो रसीले राम्रोले।
ए छोडिदिनु भने, छोडिदिनु भनेको के?
चुप लाग, चुप लाग। बाँध्नु भाउजू, बाँध्नु।
ए तेरी किन गर्न लागेको?
हात मलाई हात ल्याउनु, हात ल्याउनु भाउजूलाई, पछाडि हात ल्याउनु भाउजू। चुप लागेर बस। बाँध्नु, बाँध्नु भाउजू, बाँध्नु, बाँध्नु भाउजू,
के गरेको या यो?
के गरे के गरे? मानिदिएको छैन।
राम्रोसँग बाँध्नु भाउजू, यो उम्किन नपाओस्।
ए छोडिदिनु न भनेको।
लुचा अब लुम्की
तेरे
चुप।
लुम्की लुम्की। अब
हे तेरी मलाई छोड्नु न भनेको, के गरेको?
अझ के गरेको? मैले त पहिल्यै भनेको थिएँ नि गायत्री यसको विश्वास नगर है भनेर, कहिले मानेको भए पो।
के गर्ने भाउजू, मैले यसलाई विश्वास गर्नाले ठुलो गल्ती गरेँ। अब म यसलाई कहाँ छोड्छु र?
छोड्नु हुँदैन यसलाई चाहिँ, यही यसैले कोसे पनि हुन्छ, अझ कोसेन यसलाई।
ए मैले के गरेँ? मलाई किन यसरी चोर जसरी बाँधेको? पहिला कुरा के हो त्यो त भन्नु।
थाहा नपाएको जस्तो नगर। उर्मिला हराउनुमा तेरो ठुलो हात छ। म भनी बिहानदेखि यता उता भौतारिएर बस्ने, तँ भनी मेरो आँखामा छारा हालेर आनन्दले सेटिङ मिलाउँछस्। म चाहिँ ल होस् न त भनेर गाउँलेहरूदेखि बचाउने, तँ भनी मै माथि जाइलाग्ने। आज चाहिँ तँलाई म छोड्दै छोड्दिनँ।
छोड्नु भाउजूलाई,
ए दुख्यो क्या?
अझ दुख्यो भन्छस्,
के दुख्यो? कस्तो दुख्यो?
ए आया, ए छोड्ने न भने।
तँलाई दुखाएकै हो, तँलाई दुखाएकै हो, तँलाई दुखाएकै हो।
हान बुढी, अझ हान।
हान्छु तँलाई त, मार्छु यहीँ।
अझ बोल्छस्, अझ बोल्छस्। हामीले चाहिँ गाउँलेले कुटेर मार्न लागे भनेर घरभित्र लुकाउने, अझ हामी माथि षड्यन्त्र गर्ने तैँले?
त्यही त, यसलाई त त्यही गाउँलेहरूलाई मार्न दिनुपर्ने छ, हामीले मारिदिउँ न।
मलाई थाहा छैन होला गायत्री कस्तो मान्छे हो भनेर। म बचाउन पनि सक्छु, मार्न पनि सक्छु, बुझिस्? जानु भाउजू, यसलाई उपचार गर्ने औषधि लिएर आउनुहोस्।
पक औषधि लिएर आउँछु।
हेत्तेरिका, मलाई विश्वास गर्नुहोस्, मैले उर्मिलालाई देखेको पनि छैन। गायब गर्न त परै जाओस्। सर मैले त उर्मिलालाई कसरी बचाउँ भनेर सोचिरहेको थिएँ, मलाई केही थाहा छैन भने।
चुप लाग। तँलाई त
ले गायत्री, ल्याएँ मैले, अनि खुवाउने होइन त अब औषधि।
पछिदिनु न भाउजू।
तेरो घाँटी रेटेपछि तेरो मुखबाट सत्य निस्किन्छ उर्मिला कहाँ छ भनेर। भन् कहाँ छ उर्मिला?
ए तेरि हटाउनु न, तपाईँहरूसँग के प्रमाण छ यो सब मैले नै गरेँ भनेर? ए हटाउनु,
चुप लाग। तँलाई हामी मूर्ख जस्तो लाग्छ हँ? बिना कारण तँलाई सजाय दिन्छौँ हामीले। अघि हामी गाउँबाट घर फर्किँदाखेरि तैँले र तेरो साथीले कुरा गरेको सब सुनेका छौँ। तँ चाहिँ एक्लै एक्लै प्लान बनाउने हँ?
अब थाहा हुन्छ तँलाई मलाई धोका दिनुको परिणाम के हुन्छ भनेर।
तपाईँहरूले मेरो विश्वास नै गर्नु न भने। त्यो मान्छेलाई त मैले मेरो बाइक बेचेर चाबी दिन पो बोलाएको हो त। यो हटाउनु न।
झुट नबोल, तेरो मुखबाट हामीले सब सत्य सुनेका छौँ। त्यसलाई बेचेर मेरो खातामा पैसा हाल भनेको कि होइन? झुट बोल्छस् हँ?
मैले के उर्मिलालाई बेचेर पैसा पठाइदिनु भनेर भनेको थिएँ र? थिएन नि। मैले त बाइक बेचेर पैसा दिए पो भनेको थिएँ नि। बेकारमा यत्रो दुःख दिएर त्यत्तिकै कुरै नबुझी म यहाँ आफै उर्मिला हराएर कति तनावमा छु, उसैलाई खोज्दै हिँडिरहेको छु। मलाई उर्मिलासँग बिहे गर्नु छ, उसलाई बेच्न होइन, अस्ति पनि भनेको होइन म केटी बेच्ने दलाल होइन भनेर। त्यत्तिकै यहाँ मान्छेलाई बाँधेर दुःख दिएर फेरि यो सब किन गर्नुभयो?
कुरा यस्तो पो रहेछ, हामीले त तैँले पैसा दिएर गुन्डा लगाएर उर्मिलालाई बेच्न पठाइस् भन्ने सोचेको पो त, त्यसैले तँलाई यस्तो गरेको।
अघि नै बाइक बेच्नलाई मान्छे बोलाएको भन्न सक्दैन तिस? बेकरमा शङ्का गरेछौ। यो उर्मिलाको तनावले गर्दाखेरि पनि दिमागले कामै नगर्ने भएको छ। ए गायत्री, खोलिदिए यसलाई।
हुन्छ भाउजू।
अलिक बिस्तारै खोल्दैन।
यो पनि लिएर जान्छस् क्या हो?
अझै पनि कति रिसाइरह भने बाँधेर। अब हामी तिनजना मिलेर उर्मिलाको खोजी गर्नुपर्छ, यहाँ बसेर विवाद गरेर होइन। तर गई त कहाँ गई उर्मिला?
उर्मिला, यति रात परिसक्यो, त कहाँ हराइस्? जताततै खोजिसके, तँलाई कतै भेटिन। तँलाई कसैले केही गर्यो कि? होइन भने रातारात कहाँ हराइस् त?
प्यारो मान्छे धन, धेरै माया अनि मिठो सम्झना। सायद तेरो हातमा यो चिठी पर्दा म धेरै टाढा पुगिसकेकी हुन्छु होला। तैँले मलाई निष्ठुरी, धोकेबाज, बैगुनी रहेछ, बिच बाटोमै छोडेर गए भन्छस् होला। त्यसैले म किन र कहाँ जाँदैछु सबै यो चिठीमा लेखेकी छु। मेरो जिन्दगीको यति ठुलो सत्य मेरो परिवारले मलाई लुकाएका रहेछन्। आज त्यो सबै सत्य थाहा पाएपछि मलाई यो परिवारसँग बस्नै मन लाग्यो। मैले आजसम्म मेरो आफ्नै आमा भने, तर उसको छोरी नभएर बाले गरेको गल्तीको पाप रहेछु। बा पनि के भन्नु, जसले मेरो आमालाई सम्मान दिन सकेन। जब आमा र दलाल बीच भएको कुरा सुने, म त छाँगाबाट खसे जस्तै भएँ। जुन घर परिवारले मलाई जन्म दिने आमालाई अधिकार दिन सकेन, त्यो घरमा मलाई एकछिन पनि बस्न मन लागेन। त्यसैले म यो ठाउँबाट धेरै टाढा जाँदैछु। थाहा छैन कहाँ जान्छु, तर यो ठाउँमा बस्न पनि त सक्दिनँ। म यहाँ बसेँ भने आमा र दलालले मलाई जिउँदो राख्दैन। त्यसैले म धेरै टाढा जान चाहन्छु। धनी, म संसारको जुनैसुकै कुनामा भए पनि तँलाई माया गर्न छाड्ने छैन। तँ मेरो मुटुमा सधैँ बसिराख्नेछस्। अनि अर्को कुरा, तँ पनि राम्रोसँग काम गर है। सधैँ खेतीपाती भनेर घरमै मात्र नबस, केही नयाँ कामहरू गर, सधैँ खुसी रहनु। मलाई सम्झेर नरोएस् है। सबै माया सफल हुन्छ भन्ने छैन, टाढा हुँदैमा माया कम हुन्छ भन्ने पनि त छैन। सायद फेरि हाम्रो भेट होला नहोला, तर पनि याद सम्झना रहिरहनेछ। अन्तिममा म तँसँग फेरि पनि माफी माग्न चाहन्छु। मलाई माफ गर्दे है धने। ल त धने, लेखौँ भने सायद शब्द सकिँदैन होला। जति समय एकअर्काको साथमा बितायौँ सधैँ याद बनेर मनमुटुमा बसिरहनेछ। अब म यो गाउँ छोडेर जाँदैछु, त्यसैले यो पत्र छाडेकी छु। उही तेरो अभागी उर्मिला। उर्मिला।
उर्मिला, तैँले किन यस्तो गरिस्? यस्तो निर्णय लिनुभन्दा पहिला मलाई किन भनिनस्? तँलाई मेरो माया लागेन, अलिकति पनि माया लागेन तँलाई। मलाई एक्लै छोडेर त कहाँ गइस् उर्मिला, कहाँ गइस्? फर्केर आइज उर्मिला, फर्केर आइज।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।